आज मैं जब ट्रेन पर चढ़ के जा रही थी तो मेरा अपना बचपन याद आ रहा था, कैसे बचपन में मूंगफली खा के ट्रेन का सफर करते थे बिहार में। अटल और अग्रसर भूमिका में हम लोग आगे बढ़े, वो संपूर्ण साथियों को बधाई देते हुए अपने शब्दों को विराम देना चाहती हूँ। धन्यवाद। जय भारत।
आम दर्शकहरूलाई मेरो अनुरोध, आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। यो अराजकता, व्यथिति, भ्रष्टाचार, अनियमितताको जुन एउटा चाहिने भद्रगोल अवस्था छ, यसलाई आम जनतामाझ पुर्याउने व्यक्ति र गृहहरू नै, सञ्चार गृहहरू नै गलत काममा फसे भनेदेखि के हुन्छ परिणाम र कसरी फस्छन्, त्यो एउटा यथार्थ परिघटनाको उजागर हुनेछ भनेदेखि इन्डियालाई नेपालले लगातार दिने गरेको अनुदान, खरबौं मूल्यको अनुदान, तथ्य र प्रमाण यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यहाँहरूले अन्त्यसम्म हेरेर आफ्ना मनमा लागेका जिज्ञासाहरू र आफूसँग भएका सुझाव र सल्लाहहरू कमेन्ट मार्फत व्यक्त गरिदिनुहोला, ताकि हामी भोलिका दिनमा यहाँहरूले प्रदान गर्नुभएको सूचनालाई समेत टेकेर थप अनुसन्धान गरी वास्तविकता फेरि पनि यहाँहरूमाझ ल्याउन सक्नेछौँ र त्यसका लागि यहाँहरूको सहयोग रहनेछ। र आम जनताहरूलाई पनि कमेन्ट मार्फत थप जानकारी यहाँहरूले प्रदान गर्नुहोस् भन्ने यहाँहरूसँग मेरो व्यक्तिगत पनि कामना हो। यो अभियान अत्यन्तै जटिल, अत्यन्तै पीडादायी छ। यो यथार्थ हामीले बुझेका छौँ। विगतको हाम्रो प्रयासलाई पनि कसरी धाराशायी बनाइयो, कसरी हामीलाई चुनौती खडा गरियो भन्ने कुरा हामीले त्यो महसुस गरेका छौँ। तर पनि यो यथार्थ आम जनतालाई व्यक्त गर्नुपर्छ, जानकारी गराउनुपर्छ भन्ने मान्यताले यो इतिहासकै दुर्लभ कार्यक्रम मान्नुपर्छ। अन्त्यसम्म हेरेर कृपया आफ्नो अमूल्य मत व्यक्त गरिदिनुहोला। यहाँहरूसँग मेरो पहिलोपल्ट यो अत्यन्तै संवेदनशील विषय भएको हुनाले मेरो अनुरोध हो, कृपया अन्त्यसम्म हेरेर यो वास्तविकता हरेक पोइन्टहरू, हरेक शब्दहरूलाई केलाएर, हरेक घटनालाई केलाएर आफ्नो निष्कर्ष व्यक्त गरिदिनुहोला। यहाँहरूको कमेन्टले, यहाँहरूको विचारले, यहाँहरूको अभिमतले एक तहको क्रान्ति ल्याउनलाई भनौँ या एक तहको सकारात्मक माहौल निर्माणका लागि ठुलो प्रयास हुनेछ, अर्थात् परिणाममुखी भूमिका खेल्न सक्नेछ। हामी यसमा विश्वस्त छौँ। यहाँहरूको साथ र सहयोग सधैँ रहनेछ भन्ने हामीले आशा राखेका छौँ। जहिले पनि इन्डियाले नेपाललाई दियो दियो दियो, अनुदान दियो, सहयोग दियो भन्ने गरिन्छ। दियो चाहिँ कहाँ? कि नेपालले दिइरहेको यथार्थलाई ढाकछोप गर्नलाई यो तहको दलाली गर्ने? इन्डियन पक्षबाट नेपाललाई भिखारी राष्ट्रको रूपमा प्रस्तुत गरिन्छ भने नेपाली पक्षले पनि त्यसैलाई स्वीकार्ने, यो कुन नियतले आउँदैछ? इन्डियाले नेपालमा जो अखाद्य तरकारीहरू, कृषिजन्य उत्पादनहरू, फलफुलहरू गुणस्तर परीक्षण गर्न समेत नदिएर भित्र्याइरहेको छ र नेपालले इन्डियाका ती तमाम उत्पादनहरूलाई भन्सार छुट दिइरहेको छ, अनुदान दिइरहेको छ। त्यही पैसा मात्रै नेपालले असुल गर्ने हो भने वर्षको दशौं खरब पैसा सङ्कलन हुन्छ, तर त्यो पैसा नेपालले असुल नगरेर इन्डियालाई अनुदान दिइरहेको छ। एउटै शीर्षकमा दशौं खरब नेपालले इन्डियालाई अनुदान दिइरहेको छ, जबकि इन्डियाले वर्षभरिमा पनि नेपाललाई 10 करोड रुपैयाँ अनुदान दिएको छैन। समग्र वर्षमा है, हरेक वर्षको हिसाब गर्ने हो भने त्यो पनि इन्डियाको रणनीतिक स्वार्थ पूर्तिका लागि, उसको व्यापार विस्तारका लागि दिने गरेको हुन्छ। अक्सर सहयोग भनिएको होस् या अनुदान भनिएको होस्, त्यो यथार्थलाई किन ढाकछोप गरिन्छ? इन्डियाले त्यसरी नेपालबाट भन्सारमा सहुलियत लिए बापत, अनुदान लिए बापत नेपालको सम्पूर्ण कृषि उत्पादन, कृषि उद्योग धाराशायी बनाइएको छ। अर्थात् नेपाललाई 20 खरब घाटा भइरहेको छ। त्यो घाटा समेत सहेर नेपालले इन्डियालाई अनुदान दिएको छ भन्सारमा। अर्थात् धनी राष्ट्रले एउटा चाहिँ कङ्गाल राष्ट्र, दरिद्र राष्ट्रलाई जसरी अनुदान दिइन्छ त्यही हिसाबले नेपालले इन्डियालाई अनुदान दिएको छ। यो यथार्थको कहीँ कतै हिसाब राखिएको छ? कहिल्यै राखिएको छैन। इन्डियाको व्यापारलाई सुरक्षित राखिदिनको लागि इन्डियाको पेट्रोलियम पदार्थको कम्तीमा पनि 75% हामी अनन्तकालसम्म किन्छौँ भनेर आजकै मितिबाट ग्यारेन्टी सहितको सम्झौता गरिदिएको छ नेपाली पक्षबाट। एकाधिकार व्यापार स्थापित गरिदिएको छ। र त्यति मात्र होइन, उसको व्यापार उसले जहाँ बेच्न राख्छ त्यहाँबाट नेपालले उसैले तोकेको मूल्यमा आफ्नै खर्चमा ढुवानी गरेर भित्र्याइरहेको छ पेट्रोलियम पदार्थ, ग्यासहरू। अर्को फेरि यथार्थ, इन्डियाले रसियाबाट 60 रुपैयाँमा किनेको पेट्रोलियम पदार्थ भनौँ या पेट्रोल नेपाललाई यहाँ 183 रुपैयाँमा बेच्दै आएको छ। विश्व बजारमा आएको जुन उसले किनेको मूल्यको आधारमा नेपालले कहिले पनि पाउँदैन।
उसले तोकेको मूल्यमा नेपालले किन्नुपर्ने। तर यसलाई पनि इन्डियाले हामीलाई ठुलो योगदान पुर्यायो भनेर हामी गौरवान्वित बन्ने या त्यसरी प्रचार गर्ने परिपाटी। त्यति मात्र होइन, इन्डियाले पछिल्लो समय पेट्रोलियम पाइपलाइन भनेर बनाएको विषयलाई पनि इन्डियाको अनुदान भनियो। त्यसले त इन्डियालाई अनन्तकालसम्म उसको व्यापार विस्तार गर्ने अवसर प्रदान गरेको भन्ने यथार्थलाई खै हामीले बुझ्न सकेको। इन्डियाले जुन पाइपलाइन बनाएको छ, अब नेपाल कहीँ कतै गएर पनि सस्तोमा पाएको तेल पनि किन्न सक्ने अवस्थामा छैन, अनुबन्धित भइसक्यो, परिबन्धमा परिसक्यो। फेरि त्यसमाथि पनि इन्डिया एक्लैले बनाएको पाइपलाइन पनि होइन, नेपालको समेत लगानी छ। त्यो यथार्थ लुकाइन्छ। अर्को कुरा भनेको नेपालमा उत्पादित बिजुली नेपालमा खपत गर्ने वातावरण निर्माण गर्ने र त्यो बिजुली खपत गर्दाखेरि नेपालको भान्सामा हरेक चुलोलाई नेपाल सरकारले जसरी एलपी ग्यासमा अनुदान दिन्छ त्यसै गरी अनुदान दिने हो भने इन्डियाबाट आयात हुने एलपी ग्यासलाई प्रतिस्थापन गर्दा नेपालले हरेक साल 2 देखि 3 खर्ब रुपैयाँ बचत गर्छ न्यूनतम। तर हामीले त्यो बचत हुने अवसरलाई समेत इन्डियाको स्वार्थपूर्तिका लागि छोडिदिएका छौँ। अनि इन्डियाले हामीलाई अनुदान दिएको छ कि हामीले इन्डियालाई अनुदान दिएका छौँ? इन्डियाको व्यापार हामीले कसरी सुरक्षित राखिदिएका छौँ, यो यथार्थलाई हामीले कहिल्यै जनतामाझ पुर्याएनौँ। त्यति मात्र होइन, सोलु करिडोर नेपाल सरकारले इन्डियासँग महँगो ऋण लिएर बनाएको हो प्रसारण लाइन, विद्युत प्रसारण लाइन। अनि सोलुमा उत्पादित बिजुली इन्डियालाई पुर्याउनको लागि, इन्डियासम्म पुर्याउनको लागि नेपालले ऋणमा बनाएको ट्रान्समिसन लाइन मार्फत इन्डिया पुर्याइँदैछ। नेपाली भूभागमा मात्र होइन, इन्डियाको भूभागमा समेत इन्डियाले तोकेको ठाउँसम्म नेपालकै लगानीमा ट्रान्समिसन लाइन बनाइदिँदै आइएको छ। यो एउटा धनी राष्ट्रले गरिब राष्ट्रलाई दिने खालको जुन एउटा अनुदानको स्थिति त नेपालले इन्डियालाई दिएको देखिन्छ नि त यथार्थमा। त्यसमाथि नेपालमा उत्पादित बिजुली इन्डियाले जुन मूल्यमा माग्छ त्यही मूल्यमा हामीले दिँदै आएका छौँ। अर्थात् 2 रुपैयाँदेखि 4 रुपैयाँको बिचमा हामीले नेपालको बिजुली इन्डियालाई दिँदै आएका छौँ भने अब त्यो बिजुली इन्डिया पुगिसकेपछि नेपालले फेरि पनि घुमाएर प्रति युनिट 40 रुपैयाँमा लिँदै आएको छ। अर्थात् इन्डियालाई हामीले 10 गुणा अनुदान दिएको देखिन्छ। परिणामले, तथ्यले र प्रमाणले यही पुष्टि गर्दछ। यसकारण इन्डियासँग हामीले अनुदान लिएको हो या हामीले इन्डियालाई लगातार अनुदान दिइरहेका छौँ या इन्डियालाई हामीले लगातार सहयोग गरिरहेका छौँ, यो यथार्थले पुष्टि गर्छ नि। तर यसलाई फेरि पनि घुमाएर इन्डियाले हामीलाई सहयोग गरो भन्ने कोणबाट प्रचार गर्ने हाम्रो यो दरिद्र परिपाटी यथार्थको वस्तुगत अध्ययनै नगरिकन होइ होइमा चाहिँ हामी लाग्ने, कसरी लागिरहेका छौँ र कसरी हाम्रो सञ्चार जगत बिकेर यसरी प्रसारण गरिरहेको छ यस्ता झुटा खबरहरू हामी विश्लेषण गरौँ। जबकि हाम्रो बिजुली इन्डियालाई लानको लागि हामीले नै प्रसारण लाइन बनाइदिनु पर्ने, हाम्रै बिजुली इन्डियाबाट ल्याउनु पर्दाखेरि हामीले नै प्रसारण लाइन बनाएर ल्याउनु पर्ने, लाँदाखेरि इन्डियाले उसको मूल्य तोकेर चाहिँ हाम्रो बिजुली लिएर जाने, अनि त्यही हाम्रो बिजुली इन्डियाबाट ल्याउँदाखेरि उसले तोकेको मूल्यमा 10 गुणा बढी दाम लगाएर हामीले किनेर ल्याउनु पर्ने, अनि इन्डियाले बेच्ने चाहिँ पेट्रोलियम पदार्थ हामीले नै फेरि ढुवानी गरेर लिनुपर्ने, उसले हामीलाई अनुदान नदिने, हाम्रै ट्याङ्कर चाहिँ इन्डियाले तोकेको चाहिँ डिपोसम्म पुगेर बोक्दै आएका छन्। यो पाइपलाइनको कुरा आउँदैछ, यो पाइपलाइन त भर्खरको कुरा हो र पाइपलाइन पनि उसले किन बनायो? व्यापार उसको चाहिँ पकड कायम राख्नको लागि हो। यहाँ अहिले बजारमा देखिँदैन व्यापारको प्रतिस्पर्धात्मक मूल्य र मान्यतालाई अँगाल्दै या व्यापारमा आफ्नो वर्चस्व कायम राख्नको लागि प्रतिस्पर्धी कम्पनीहरूले कस्ता कस्ता स्किमहरू लिएर चाहिँ बजारमा गइरहेका हुन्छन्। त्यो यथार्थलाई हामीले भुलेर भनौँ या आफूलाई दरिद्र रूपमा भनौँ, त्यसो पनि नभनौँ, हाम्रा राजनीतिक पार्टीहरू विदेशीको पैसा खाएर विदेशीकै गान गाउनलाई, भजन गाउनलाई लालायित छन्, जो आफू मान्छेका रूपमा उभिन असक्षम प्राय देखिन्छन् र उनीहरूले विदेशी फोरममा उपस्थिति जनाउँदाखेरि नेपालको प्रतिनिधिको रूपमा उनीहरू कहिल्यै प्रस्तुत भएको देखिँदैन। त्यही इन्डियाले नेपालमाथि लगातार थिचोमिचो गरिरहेको छ, त्यही इन्डियासँग चाहिँ नि कहीँ नभएको छैन पवित्र सम्बन्ध रहेको भनेर हुङ्कार गरिन्छ र त्यो इन्डियाले गरेको अपराधलाई लगातार ढाकछोप गरिन्छ। नियत के हो, उद्देश्य के हो भन्नुहोस् त? नेपालको अन्तर्राष्ट्रिय व्यापारलाई अवरोध गर्ने इन्डियाको जुन हरकत छ यो भनेको अन्तर्राष्ट्रिय कानुन अनुसारको अपराध हो। यसै पनि नेपाल भूपरिवेष्टित देशलाई नजिकको देश अर्थात् नजिकको बन्दरगाहसम्म पुग्ने पहुँच मार्ग निशर्त उपलब्ध हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय कानुनले भन्दछ भने इन्डियाले यस कानुनको खिलाफ समेत नेपाललाई हरेक वर्ष अवरोध गर्दै आइरहेको छ भनेदेखि नेपालबाट निकासी हुने सामानहरूलाई इन्डियाको बन्दरगाहमा रोकिदिएर नेपालीहरूसँग त्यसको चाहिँ पेनाल्टी भनेर पैसा उठाइरहेको छ भनेदेखि नेपालले तेस्रो मुलुकबाट आयात गर्ने वस्तुहरूलाई इन्डियन बन्दरगाहमा नियोजित रूपमा रोकेर अनि त्यस बापतको समेत वार्षिक खरबौं रुपैयाँ पेनाल्टी भनेर जरिवाना भनेर उठाउने गरेको छ। यसकारण इन्डियाले नेपाललाई सहयोग होइन, इन्डियाले नेपाललाई लुटेको छ। अर्थात् इन्डियाले नेपाललाई अनुदान होइन, नेपालले इन्डियालाई हरेक साल अनुदान सहयोग इन्डियाको चाहिँ खुसीका लागि कैयौँ पैसा दिने गरेको छ। यति मात्र होइन, नेपालले इन्डियाका लागि यति धेरै उदारता प्रकट गरेको छ। अब यो पनि तथ्य हेरौँ, यदि नेपालले इन्डियाबाट प्राप्त गरेको हुन्थ्यो भने कहीँ कतै केही वर्ग किलोमिटर भूभाग त प्राप्त गर्नु पर्थ्यो होला नि त, तर इन्डियाले नेपालबाट अहिलेसम्म हजारौँ वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेर लगिसकेको छ, तर नेपालले एक इन्च पनि ल्याएको अवस्था त होइन। यसकारण इन्डियाले नेपालको लागि दिएको होइन कि नेपालले इन्डियालाई खरबौँ मूल्यको सामानहरू, खरबौँ मूल्यको सुविधा, खरबौँ मूल्यको भूभाग निःशुल्क प्रयोग गर्नलाई दिइरहेको छ। कैयौँ त नेपालले नबुझेर दिएको छ, कैयौँ नेपालसँग इन्डियाले लुटेर लगेको छ। यो यथार्थलाई मनन गर्ने हो भने इन्डियाले नेपाललाई सहयोग र अनुदान होइन, इन्डियाले नेपाललाई लुटेको छ र नेपालले इन्डियालाई अनुदान दिने गरेको छ। कालापानी, लिपुलेख, लिम्पियाधुराको क्षेत्र त तपाईँको त हजारौँ वर्ग किलोमिटर भूभाग इन्डियाले अतिक्रमण गरेको छ। महाकाली नदीमा चाहिँ नि तीन तीन ठाउँ बाँध लगाएर नेपाली भूभाग अतिक्रमण गरेको अवस्था त हामीसँग जगजाहेरै छ। त्यहाँको पानी, खरबौँ मूल्यको पानी इन्डियाले नेपाललाई अहिलेसम्म सुक्को पैसा नदिकन एकलौटी प्रयोग गरिरहेको छ भने त्यस क्षेत्रको उत्पादित बिजुली समेत हजम गरिरहेको छ, लुट मचाइरहेको छ। अर्थात् नेपालले एउटा दरिद्र गरिब राष्ट्रलाई दिने जुन सहुलियत हुन्छ त्यही सहुलियत इन्डियालाई प्रदान गरिरहेको छ। यसकारण इन्डियाबाट नेपालले प्राप्त गरेको होइन कि नेपालबाट इन्डियाले यसरी हरेक साल खरबौँ रुपैयाँ अनुदान लिइरहेको छ, लुटेर समेत लग्ने गरेको छ। कोशी बाँध क्षेत्रमा इन्डियाले बिजुली उत्पादन गर्नको लागि र उसको भूभाग सिँचाइ गर्नको लागि नेपालको दसौँ हजार हेक्टर भूभाग डुबानमा पारेर पानी लगेको छ। त्यस बापत नेपाललाई क्षतिपूर्ति दिने पैसा पनि उपलब्ध गराएको छैन। यसकारण नेपालले इन्डियालाई दिएको अनुदानको रकम हिसाब गर्ने हो भने इन्डियाको सम्पूर्ण बजेटको पनि तपाईँको चाहिँ कैयौँ गुणा बढी नेपालले अनुदान दिएको छ। तर इन्डियाबाट नेपालले नगण्य मात्र, त्यो पनि नियोजित आपराधिक नियतले केही सहुलियतपूर्ण ऋण लिने गरेको छ र सामान्य अनुदानका अङ्कहरू सार्वजनिक हुन्छन्, त्यो भनेको अधिकांश नेपालको अहितमा आउने गरेको पाइन्छ। इन्डियाका उत्पादनहरूलाई नेपालको बजार चाहिँ समग्र कब्जा गर्ने गरी नेपालले अवसर प्रदान गरेको छ। त्यति मात्र होइन, इन्डियनहरूको लगानीले नेपाल पुरै कब्जामा छ। अहिले विदेशबाट आयात हुने सामान पनि इन्डियाकै वर्चस्व, अनि स्वदेशमा उत्पादित उद्योगहरूमा पनि इन्डियनहरूकै लगानी। यसकारण नेपाल सम्पूर्ण रूपमा इन्डियाले घेराबन्दीमा पारिसकेको अवस्था छ। यदि नेपालको राजनीतिले समयमै बुझेर यसलाई कम्तीमा पनि केही हदसम्म न्यूनीकरण गर्ने दिशातर्फ योजनाबद्ध रूपमा अगाडि नबढ्ने हो भने कुनै पनि बेला फिजीमा भएको थियो नि, इन्डियनहरूको चाहिँ नि सम्पूर्ण गोलबन्द पुगिसके पछाडि फिजी कब्जा गर्ने प्रयास गरेको थियो। यद्यपि उनीहरूको प्रयास असफल भयो, तर प्रयास गरेको थियो। काश्मीरमा उनीहरूले पकड जमाइसके। सिक्किमकै कुरा गर्ने हो भने त 1975मा यही परिस्थिति निर्माण गरेर इन्डियाले कब्जा गरेको हविगत हाम्रा सामु जीवन्त छ, जीवितै छ। नेपालको छिमेकी देश इन्डियाले उसले स्थापना गरेका कल कारखानाहरूका कारण नेपालको वायु प्रदूषण भइरहेको छ। त्यस बापतको क्षतिपूर्ति इन्डियाले कानुन अनुसार नेपाललाई बुझाउनु पर्ने, त्यसको गणना गर्ने हो भने हरेक साल खरबौंको अङ्कमा निस्कन आउँछ, तर त्यस बापतको अहिलेसम्म सुक्को पैसा इन्डियाले उपलब्ध गराएको छैन। अर्थात् नेपाललाई दिनुपर्ने, नेपालको वायुमण्डलमा क्षति पुर्याए बापत इन्डियाले नेपाललाई क्षतिपूर्ति दिनुपर्ने रकम अहिलेसम्म खरबौं डलर पुगिसक्यो, तर अहिलेसम्म सुक्को पैसा दिएको छैन भने भोलिका दिनमा पनि दिने तदारुकता इन्डियाले प्रकट गरेको छैन। यसकारण इन्डियाले नेपाललाई होइन, नेपालले इन्डियालाई हरेक साल खरबौं रुपैयाँ अनुदान दिइरहेको छ। यो यथार्थलाई नेपालकै सञ्चार जगतहरूले यथार्थ रूपमा रिपोर्टिङ गरेको पाइँदैन। नेपालका यात्रुवाहक एरोप्लेन अर्थात् हवाई जहाजहरू समेत इन्डियाको आकाश प्रयोग गर्नलाई निषेधित छन्। अर्थात् इन्डियाले नेपालको व्यापार विस्तारमा अवरोध गर्ने नियतले अर्थात् नेपाललाई गाँज्ने नियतले हवाई रुट समेत लगातार अवरोध गरिरहेको छ, त्यो आपराधिक नियतले। तर नेपालले भने इन्डियाका यात्रुवाहक जहाज मात्र होइन, इन्डियन सैनिकका जासुसी जहाज समेत नेपाली आकाशमा नेपालको अनुमति लिएर होइन, नेपाललाई जानकारी समेत नदिइकन निर्बाध आकाशमा उडान भरिरहेका हुन्छन्। त्यो पनि आपराधिक नियतले समेत उडान भरिरहेका हुन्छन्। तर पनि नेपालले कुनै अवरोध गर्दैन। कति ठुलो छाती छ नेपालीको, तर त्यो इन्डियन एउटा चाहिँ आपराधिक नियतले चाहिँ जो सत्ता चलाइरहेको छ त्यसले नेपालको यात्रुवाहक प्लेनको लागि समेत हवाई रुट लगातार अवरोध गरिरहेको छ। यसकारण त्यो इन्डियाले गरेको अवरोध र नेपालले इन्डियालाई दिएको सुविधा जो छ हवाई आकाशका लागि, हवाई रुटका लागि, त्यसलाई मूल्यकरण गर्ने हो भने हरेक साल खरबौं डलरको घाटा नेपालले बेहोरिरहेको छ भने इन्डियाले नेपालबाट हरेक साल खरबौं रुपैयाँ अनुदान भनौँ या लुटेर लगिरहेको छ। यस घटनाले प्रमाणित गर्छ। इन्डियाको यसै अपराधको परिणामस्वरूप अहिले पनि जनकपुरको एयरपोर्ट आवश्यकता अनुसार प्रयोगमा आउन सकेको छैन, महेन्द्रनगरको एयरपोर्ट आवश्यकता अनुसार प्रयोगमा आउन सकेको छैन र नेपालगञ्जको अवस्था पनि त्यस्तै छ। विश्वको इतिहास हेर्ने हो भने धनी र ठुलो अर्थतन्त्र भएको देशले गरिब र सानो अर्थतन्त्र भएको देशलाई सहयोग गर्ने परिपाटी छ र अन्तर्राष्ट्रिय कानुन र विधि व्यवस्थाले पनि निर्देशित गरेको छ। यसकारण पनि हो कि त्यस्ता ठुलो अर्थतन्त्र भएका देशहरूले साना देशहरूको समेत हक अधिकारलाई सङ्कुचित गरिरहेका हुन्छन्, अर्थात् ती साना देशहरूले नगरेको क्षतिको समेत सजाय भोग्नु परिरहेको हुन्छ। अर्थात् ठुला देशहरूको चाहिँ नि सैनिक अभ्यासकै घटनाहरूमा चाहिँ नि वायुमण्डल प्रदूषण लगायतका कुराहरू, ध्वनि प्रदूषण लगायतका कुराहरू छिमेकी देशहरूले भोग्नुपर्छ भने वायुमण्डलको प्रदूषणको समस्या त आम विश्वले भोग्नुपर्ने हुन्छ। चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया लगायतका देशहरूले जसरी एउटा प्राकृतिक भूबनोटमा अर्थात् प्राकृतिक यो चाहिँ परिस्थितिमा जसरी कृत्रिम रूपमा खराब प्रभाव विस्तार गर्दै गएका छन्, त्यसको क्षतिपूर्ति बापत नेपाल जस्तो देशले निश्चित रकम पाउनुपर्ने हुन्छ। तर नेपालले इन्डियालाई हरेक साल इन्डियाले नेपाललाई बुझाउनु पर्ने त्यो पैसा बापतको पैसा हरेक साल नेपालले इन्डियालाई अनुदानका रूपमा छुट दिइरहेको छ भने इन्डियाका उत्पादनहरू नेपालमा भित्राउँदाखेरि नेपालले सामान्य परीक्षण समेत नगरेर, गुणस्तर परीक्षण समेत नगरेर, खाद्य छ या अखाद्य छ भनेर परीक्षण समेत नगरेर भित्रन दिएर इन्डियन उत्पादनलाई इन्डियालाई यत्रो ठुलो सहयोग गरेको छ। त्यसको परीक्षण गर्ने हो भने इन्डियाका हरेक वर्ष खरबौँ मूल्यका उत्पादनहरू अखाद्य प्रमाणित भएर फ्याँक्नुपर्ने अवस्था हुन्थ्यो, तर ती उत्पादनहरूले नेपालमा बिक्री गरेर नाफा कमाइरहेका छन्। त्यो अवसर नेपालले प्रदान गरेको छ। तर दुनियाँमा यस्तो कहीँ कतै हुँदैन। नेपाल राज्यले कसरी काम गरिरहेको छ तपाईँ हामी नै बुझौँ। यी तमाम समस्याहरूको वास्तविकता उजागर गर्ने काम पनि मिडिया क्षेत्र सञ्चार गृहकै हो र त्यसमा काम गर्ने पत्रकारहरूकै हो। तर अर्को यथार्थ यसमा आम जनता माझ नपुर्याएको यथार्थ के हो त? वास्तविकता सञ्चार जगत के साँच्चै हामीले सोचे जस्तो छ त? तर जो मिडियाकर्मी हो, जो तपाईँको चाहिँ सञ्चार गृह हो, उनीहरू नै गलत काममा यदि संलग्न भयो भनेदेखि त्यो घटना कसले प्रसारण गरिदिन्छ, कसले सम्प्रेषण गरिदिन्छ र जनताले थाहा पाउने हो। यो समस्या जो छ, जो अभाव छ, यसलाई पूर्ति गर्ने पनि हाम्रो सामान्य प्रयास रहनुपर्छ। अर्थात् अझै पनि समाचारहरू बनाइदिए बापत या समाचारहरू लुकाइदिए बापत, बन्नुपर्ने समाचारहरूलाई नबनाइदिए बापत या गलत तरिकाले व्याख्या गरेर कसैलाई फाइदा पुग्ने गरी समाचार बनाइदिए बापत अहिले पनि नेपालका कैयौँ पत्रकारहरूले त्यस्ता शक्ति समूहबाट, त्यस्ता सङ्गठनहरूबाट, त्यस्ता सरकारी निकायहरूबाट जो चाहिँ अनियमिततामा संलग्न छन्, त्यस्ता निकायहरूबाट नियमित रूपमा पैसा बुझ्ने गरेका छन्। जघन्य अपराध हो, तर पनि यसलाई प्रमाणित गरिदिने कसले? घटनालाई सार्वजनिक गर्ने मिडियाहरू नै संलग्न हुनु र त्यस्ता घटनामा मुछिएकाहरूलाई कारबाही गर्ने निकायले नै परिचालित गर्नुको परिणामस्वरूप यो परम्परा थितिका रूपमा नियमित रूपमा चलिरहेको छ। कुनै यसमा चाहिँ कमेन्ट छ भनेदेखि कमेन्ट गर्नुहोला। यथार्थ पत्रकारहरूले पनि हेर्नुभएको होला, हेरेर के हो वास्तविकता बताइदिनु होला। हजुरबाको जे हविगत पनातिको पनि सोही हविगत दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, अहिले पनि हामी सामान्य ढुङ्गे युगमा छौँ। नेपाललाई मुठभेडको अवस्थामा पुर्याइसक्यो। अमेरिकी सेना विभिन्न बहानामा नेपाल प्रवेशको गति तीव्र रूपमा अगाडि बढिरहेको छ। अब यसले कुनै पनि बेला नेपालमा युद्धको अवस्था सिर्जना हुने लगभग निश्चित छ। चीनले लगातार विरोध जनाइरहेको छ। विरोध पनि आक्रामक रूपमा। विगतमा चीन मौन बस्ने गरेको इतिहासलाई हेर्ने हो भने यस तहमा चीनले बोलेको यथार्थलाई विश्लेषण गर्दाखेरि यो सामान्य परिघटना होइन, सामान्य स्थिति पनि होइन। युक्रेन मुद्दामा यसै पनि विश्व ध्रुवीकृत छ। अर्को भनेको तपाईँको काश्मीर मुद्दामा चीनका विदेश मन्त्री वाङ यीले तपाईँको पाकिस्तानमा गएर ती काश्मीरी जनताको न्यायको पक्षमा बोले भनेर इन्डियाले एक तहको बवन्डर गर्यो। तर नेपालमाथि इन्डियाले गरेको तमाम थिचोमिचोको समस्या नेपाली पक्षबाट बोलिँदैन र बोलियो भने पनि इन्डियाले दुई देश बीचको सम्बन्ध तोड्नलाई प्रयास भयो भनेर आरोप लगाउँछ। यो अत्यन्तै मननयोग्य कुरा। नेपालको संघीय सरकारकी मन्त्रीको तहमा रेल उद्घाटन कार्यक्रममै, सार्वजनिक कार्यक्रममा सबैभन्दा पहिले जय भारत भनेर बोलेकी नेपालको मन्त्रीको यो अभिव्यक्ति तपाईहरू के भन्नुहुन्छ यसलाई? सबैभन्दा पहिले यो तराईकै जनताको, जो नेपाली नागरिक हुन्, जो साँच्चै देशभक्त नागरिक हुन्, उनीहरूको खिलाफमा जसरी आयातित इन्डियनहरूले नेपालमा दबदबा विस्तार गरिरहेका छन् र तिनै इन्डियनहरूको फेरि यी आम पार्टीहरूमा वर्चस्व बढिरहेको छ, यसले कहाँ पुर्याउँछ? अहिले यस्ता चाहिँ राष्ट्रघात या विदेशी दलालको रूपमा प्रस्तुत हुने व्यक्तिलाई चाहिँ त्यो पदमा नराखेको भएदेखि तराईकै अर्को साँच्चै देशभक्त नेपालीको छोरो या छोरीले त्यो पदमा पुग्ने अवसर पाउँथ्यो नि। तर परिणाम के भइदियो? ती नेपाली, सच्चा नेपालीलाई चाहिँ पाखा लगाएर आयातित इन्डियन दलाललाई पदमा पुर्याइयो र यस्ता दलालहरूको यो अभिव्यक्ति सुनिन्छ र नेपाल सधैँ आफ्नो राष्ट्र पछाडि पर्छ र हामीले टुलु टुलु हेर्नुको विकल्प रहँदैन। सबैभन्दा पहिले जय भारत भनेर बोलेकी यी मन्त्रीको पनि कुरा सुन्नुहोस्, के भनिन् त?
क्या मैं जब ट्रेन पर चढ़ के जा रही थी तो मेरा अपना बचपन याद आ रहा था, कैसे बचपन में मूंगफली खा के ट्रेन का सफर करते थे बिहार में। इसमें पहला इतिहास है, रिश्ता सिर्फ भारत से है, खास करके भारत के लोगों से अति प्यार है, अत्यंत प्यार है, क्योंकि दैनिकी वहां से चलती है, वहां से नमक लाते हैं। भारत को अपनी बेटी और रोटी से जोड़कर अपने आप को देखते हैं। आज देश में पेट्रोलियम पदार्थ का भाव बढ़ रहा है, हाहाकारें हो रही हैं, उसके चलते महंगाई बढ़ रही है। तो हमारी भावनाएं, हम जो दूसरे देश से, हम जो भारत से व्यापार करेंगे, उसकी ढुवानी सारी चीज में हमारी सहूलियत होगी। बहुत सारी सड़कें हमारी बन रही है भारत के साथ मिलकर। अटल और अग्रसर भूमिका में हम लोग आगे बढ़े, वो संपूर्ण साथियों को बधाई देते हुए अपने शब्दों को विराम देना चाहती हूँ। धन्यवाद। जय भारत।
आक्रोश, आशा, निराशा कि रोदन, के भन्नुहुन्छ तपाईँ? नेपालको राजनीतिले अहिलेसम्म नेपाल राष्ट्रलाई के दियो, अर्थात् हामीलाई के दियो? इन्डियाले नेपालमाथि यो तर्फको चौतर्फी आक्रमण गरिरहँदा पनि अहिलेसम्म पनि हामी दुई देशबीचको सम्बन्धको रटान लगाउनलाई छोडेका छैनौँ। हामी इन्डिया र नेपाल बीचको रोटी बेटीको सम्बन्ध भनेर नाटक देखाइरहेका छौँ। त्यही इन्डिया फुटेर पाकिस्तान र बङ्गलादेश बनेको, तीनटा देश बनेको हो। तर ती तीनटा देश हिजोका दिनसम्म सन् 1947 सम्म एउटै देश थिए। उनीहरूबीच रोटी बेटीको सम्बन्ध रहँदैन। तर कहिल्यै एउटै नभएको देश नेपाल र इन्डिया बीच कसरी रोटी बेटीको सम्बन्ध, कुन नियतले यो विषय आउँदैछ? रोटी बेटीको सम्बन्ध छ भन्दैमा राष्ट्र फरक होला नि, राष्ट्रका आवश्यकता फरक होला नि, नेपाल र इन्डियाको परिवेश फरक होला, नेपाल र इन्डियाको स्वार्थ फरक होला, नेपाल र इन्डियाको तत्कालको रणनीति फरक होला, इन्डिया के चाहन्छ र हामी के चाहन्छौँ त्यसमा तात्विक फरक होला नि। एउटै दृष्टिकोणबाट जो विगतमा पनि नेपाल कब्जा गर्ने सार्वजनिक घोषणा गर्दै यहाँसम्म आएको देश इन्डियासँग हामी यस तहको परिभाषासँग अनुबन्धित हुन्छौँ भनेदेखि यसले हामीलाई कहाँ पुर्याउँछ? अत्यन्तै महत्त्वपूर्ण विषय, योभन्दा अगाडि कहीँ कतै कसैले पनि सार्वजनिक नगरेको यो फेरि अत्यन्तै प्रमाण र तथ्यसङ्गत रहनेछ। यसकारण पनि यो अति महत्त्वपूर्ण छ। यहाँहरूले अन्त्यसम्म हेरेर आफ्ना धारणाहरू र सुझावहरू व्यक्त गरिदिनुहोला। पत्रकारहरूको एउटा सामान्य प्रवृत्ति हेरौँ जसले चाहिँ देशलाई भड्खालोतर्फ धकेलिरहेको छ भनौँ या जनतालाई सही सूचना प्राप्त गर्ने अधिकारबाट वञ्चित गराइरहेको छ। तर केही पत्रकारहरू अझै पनि त्यसरी सरकारी कार्यालयहरूबाट, तपाईँको चाहिँ सङ्घ संस्थाहरूबाट, विदेशी निकायहरूबाट नियमित रूपमा पैसा लिने गरेका छन्। कसले लिए भन्ने कुरा लिनेहरूले नै मम भनेर स्मरण गरिदिनु भयो भनेदेखि त्यो न्यायसङ्गत हुन्छ। यो घुस दिने भनेको चाहिँ राज्यले विधिवत रूपमा वैधानिक रूपमा छुट्याएको त्यो पैसा चाहिँ होइन, फेरि अवैधानिक रूपमा ती निश्चित स्वार्थ समूहलाई फाइदा पुग्ने गरी काम गरिदिए बापत यस्ता घटनामा सघाउने पत्रकारहरूले अहिले पनि नियमित रूपमा पैसा लिने गरेका छन्, सञ्चार गृहहरूले पैसा लिने गरेका छन्। तर सिधा साधी नेपाली जनताको आँखाले यो यथार्थ छर्लङ्ग चाहिँ तत्काल नहुन सक्छ। अब एउटा यो विषय रह्यो भनेदेखि अर्को भनेको इन्डियाको जयनगरदेखि नेपालको जनकपुर हुँदै कुर्थासम्मको रेल सेवा सञ्चालनमा आएको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा दिल्ली भ्रमणका दौरान प्रधानमन्त्री शेरबहादुर देउवा र इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा हरियो झण्डा देखाएर इन्डियाको जयनगरबाट नेपाली रेल जनकपुर हुँदै कुर्थाका लागि हिँडेको थियो र त्यसरी उद्घाटन गरियो। अब यो रेलसँग के हो त वास्तविकता? इन्डियाले नेपाललाई साँच्चै लिक बनाइदिएको हो, 100% इन्डियाको लगानी पनि होइन। र अर्को यथार्थ भनेको यो रेल 1 अरबमा नेपाल सरकारले पैसा खन खन गरेर किनेको हो। र अर्को वास्तविकता भनेको यो रेल सेवामा इन्डियाका सयौं व्यक्तिहरूलाई रोजगारी प्रदान गरिएको छ, नेपाल सरकारले रोजगारी दिएको छ। त्यो भनेको इन्डियाको स्वार्थलाई पूर्ति गरिएको छ। त्यो पनि मासिक लाखौं रुपैयाँ इन्डियनहरूले यही रेल सेवामा जागिर खाएर कमाउने अवसर पाएका छन्। इन्डियाको रेल नेपालले किनिदिएको छ। अर्को भनेको इन्डियनहरूलाई रोजगारी दिएको छ। अब अर्को विषय भनेको नेपालले अहिले सञ्चालन गर्नुपर्ने रेल भनेको विद्युतीय रेल थियो र नेपालले चाहेको पनि त्यही थियो, तर इन्डियाले जबरजस्ती डिजल इन्जिनवाला रेल थमाइदियो भनौँ या जबरजस्ती लदाइदियो। त्यसको परिणामस्वरूप हरेक साल इन्डियालाई 4 देखि 5 करोड त्यही रेल सञ्चालनबाट नाफा हुन्छ, त्यो डिजल नेपालले खरिद गरिदिए बापत। भनेको मतलब हरेक साल 4-5 करोड डिजलबाट नाफा हुन्छ। त्यो तपाईँको चाहिँ डेट एक्सपायर भएको चाहिँ पुरानो प्रविधिको डिजल इन्जिनवाला रेल नेपालले किनेर उसको चाहिँ स्टक पनि खाली गराइदिएको छ या बिकाइदिएको छ उसको माल, त्यो एउटा फाइदा भयो। अर्को भनेको रोजगारी पनि उसका नागरिकहरूलाई नियमित नेपालले उपलब्ध गराउनु पर्नेछ। अब इन्डियाको अनन्तकालसम्म डिजलको व्यापार नेपालले सुरक्षित गरिदिएको छ। यसकारण यसमा इन्डियाको रणनैतिक लाभको उद्देश्यले लिक बनाइदिएको हो। अब अर्को कुरा, यसैलाई प्रमाणित गर्नको लागि नेपालमा विक्रम सम्वत 1984 र विक्रम सम्वत 1994 दुई पटक नेपालमा एउटा चाहिँ रक्सोलबाट अम्लेखगञ्जसम्म र अर्को तपाईँको जयनगरबाट जनकपुरसम्म रेल सञ्चालित थियो। त्यो रेल अङ्ग्रेज सरकारले बनाइदिएको थियो, अर्थात् इन्डियामा शासन गरिरहेको इस्ट इन्डिया कम्पनीले बनाएको थियो। त्यो फेरि नेपालका लागि उसले बनाइदिएको थिएन। किन बनाएको थियो भने इन्डियामा विकास निर्माणका कामहरूलाई चाहिने ढुङ्गा गिटी बालुवा नेपालबाट लानको लागि नेपालको घनघोर वन विनाश गरेर सम्पूर्ण काठहरू काटेर अङ्ग्रेजले लानको लागि रेल सञ्चालन गरेको थियो। त्यो भनेको कोइलाबाट सञ्चालित रेल थियो, त्यो नेपालको लागि थिएन भने नेपालको प्राकृतिक स्रोत साधनको दोहन गरेर त्यो पनि निशुल्क लानको लागि अङ्ग्रेजले बनाएको थियो। यसकारण नेपालले इन्डियाको निर्माणका लागि खरबौँ मूल्यको इतिहासदेखि नै अनुदान दिँदै आएको छ। मैले भने ढुङ्गा गिटी बालुवादेखि लिएर काठपात सम्पूर्ण नेपालबाट गएका थिए, ती खरबौँ मूल्यका नेपालले त्यसको कहिल्यै शोध भर्न पाएन, त्यो अनुदानमा दिएको थियो भने इन्डियाको डिजलको हामीले बजार सुनिश्चित गरिदिएका छौँ। यो 18 गतेको नेपालका प्रधानमन्त्रीको दिल्ली भ्रमणकै दौरान दिल्लीबाट सोलु करिडोर विद्युतीय प्रसारण लाइनको उद्घाटन गरे। त्यो फेरि बडा अचम्म छ, हेर्नुहोस्। नेपालले इन्डियाबाट साउ ब्याज तिर्ने गरी महँगो ब्याजमा लिएको ऋणको पैसाले बनाएको त्यो प्रसारण लाइन, फेरि त्यसरी बनाइएको प्रसारण लाइन त्यो इन्डियालाई बिजुली लानको लागि बनाइदिएको, फेरि नियमित साउ र ब्याज समेत बुझाइरहेको अवस्था कायमै राखेर बनाएको प्रसारण लाइन चाहिँ इन्डियाले हामीले सहयोग गरेको भनेर दिल्लीबाट उद्घाटन गरेर नेपालमाथि एउटा कुन तहको चाहिँ नि अपराध गरेको हो, नेपाल सरकारकै प्रधानमन्त्रीले समेत यो स्वीकारेको अवस्था देख्दाखेरि यो विचित्रको परिदृश्य देखिन्छ। अब अर्को यथार्थ, हामीले इन्डियालाई लाँदाखेरि पनि हामीले आफ्नै पैसाले प्रसारण लाइन बनाइदिएको छौँ बिजुली लाँदाखेरि, र इन्डियाबाट ल्याउँदा पनि हामीले आफ्नै खर्चमा प्रसारण लाइन बनाएका छौँ। इन्डियाबाट नेपालले हरेक साल 6 खर्ब मूल्यको पेट्रोलियम पदार्थ एलपी ग्यास सहितको खरिद गर्दछ। तर इन्डियाबाट खरिद गर्दाखेरि इन्डियाले तोकेको मूल्यमा नेपालले एलपी ग्यास र पेट्रोलियम पदार्थ आयात गर्दै आएको छ, त्यो पनि इन्डियाको मूल्यमा। हामीले यसकारण इन्डियाले हामीलाई अनुदान दिएको छ या इन्डिया गरिब विपन्न एउटा चाहिँ दयनीय अवस्थामा छ भनेर हामीले सहयोग गरिरहेका छौँ। परिणामले त इन्डियाको अवस्था जेसुकै भए पनि नेपालले त खरबौँ मूल्यको अनुदान दिइरहेको यो प्रष्ट हुन्छ। अर्को कुरा, नेपालमा उत्पादित बिजुली र नेपालको उत्पादन क्षमतालाई प्रयोग गर्ने हो भनेदेखि इन्डियाबाट आउने गरेको जुन पेट्रोलियम पदार्थ छ, डिजल, मट्टीतेल, पेट्रोल र तपाईँको चाहिँ यो एलपी ग्यास, यसलाई प्रतिस्थापन गर्ने हो भने पनि नेपाललाई हरेक वर्ष 5 देखि 7 खर्ब रुपैयाँ नाफा हुन्छ। त्यो नाफालाई समेत इन्डियाको हित रक्षाका लागि हामीले तिलाञ्जली दिँदै नेपालको बिजुली इन्डिया पठाउने, नेपालीहरूलाई त्यो बिजुली प्रयोग गर्नलाई अनुदान नदिने। हाम्रो राज्य व्यवस्थाले हामी नेपाली जनतालाई शोषण गरे पनि इन्डियालाई नियमित रूपमा अनुदान दिइरहेको छ। यो समग्र अनुदानको गणित निकाल्ने हो भने यो 10 खर्बको हाराहारी पुग्न आउँछ। अब अर्को कुरा भनेको इन्डियाले हामीसँग हरेक साल जति लुटिरहेको छ त्यो अङ्क फेरि अर्को नयाँ रूपबाट हेर्नुहोस्। इन्डियाका उत्पादनहरू, हरेक उत्पादनहरू नेपालमा निर्बाध रूपमा भित्रिरहेका छन्। इन्डियालाई हामीले त्यो तहमा एउटा गरिब देशलाई जसरी एउटा अनुदान दिन्छ या चाहिँ सहयोग गर्छ, उसलाई अनुकूलता दिन्छ एउटा सम्पन्न देशले, त्यही तहमा नेपालले इन्डियालाई त्यो तहको अनुदान र सहुलियत दिइरहेको छ। अर्थात् इन्डियाका हरेक उत्पादनहरू नेपालमा सहजै भित्रन्छन्। त्यति मात्र होइन, इन्डियाका उत्पादनले नेपालको बजार छप्लक्कै ढाकिएको छ भने नेपाली उत्पादन इन्डिया एक्सपोर्ट हुनलाई अत्यन्तै कठिन छ, अर्थात् इन्डियाले रोक्ने गरेको छ। त्यति मात्र होइन, इन्डियाको फलफुल र तरकारीहरूको गुणस्तर परीक्षण गर्ने हो भने 90% ती तरकारी र फलफुलहरू अखाद्य रहने गरेको अवस्था त प्रमाणित छ, जगजाहेरै छ। अन्तर्राष्ट्रिय कानुन अनुसार इन्डियाले नेपाललाई सहुलियत दिनुपर्ने हो, तर उसले दिएको छैन र नेपालबाट लिइरहेको छ। यसकारण इन्डियाले नेपाललाई यी तमाम जुन लुट मचाइरहेको छ त्यसको 0% मात्रै अनुदान दिने गरेको छ। त्यो पनि कैयौँ वर्ष नदिएका कुराहरू, घोषणा हुने, पैसा नदिने उदाहरण हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ। यो तथ्य र प्रमाणले इन्डियाबाट हामीले लिएको होइन, इन्डियाले हरेक साल हामीबाट खरबौँ पैसा लुटिरहेको छ, लिने मात्र होइन लुट्ने काम गरेको छ।